यति धेरै लटरम्म पाकिरहेछ खोर्सानी, तर बोटमै कुहिएको छ, यो के हो?
यो एक पाटे रोग लागेर चाहिँ बिग्रेको।
भनेपछि यो त सयौँ केजी त त्यतिकै नष्ट भयो, खेर गयो नि त होइन।
हजुर हजुर
यो त बेच्नै पाइएन, किनभने आधी पाटा पाकेको छ, आधी पाटा कुहिएको छ।
हजुर
यो त भयङ्कर खोर्सानी खेतीमा त एकदम ठुलो रोग रहेछ होइन त।
हजुर।
यो रोगको सावधान छैन
यो रोगको अहिले छैन अरे।
के? पहिलो लक्षण चाहिँ कसरी सुरु भयो भाइ यो पाटे रोग?
यो पहिलो लक्षण चाहिँ यो यस्तै यस्तै एक पाटो कुदै जाने।
एकपल्ट कुद्दै जाने, त्यो कलिलोमा के अलिक पाक्दै गएपछि त्यस्तो हुने हो,
हजुर। कलिलैबाट हो।
कलिलैबाट है।
हजुर।
भनेपछि यो रोगको रोकथाम छैन त्यसो भने।
छैन अहिले।
अब बाँकी फेरि अब अर्को सिजनमा पनि यस्तो भयो भने त अब खतमै पार्यो होइन। अनि यो जुन अहिले अब यो जसरी यो के भन्छ, यो प्लास्टिक लगाइएको छ, यसलाई के प्रविधि भन्छ भाइ?
यसलाई मल्चिङ भन्छ।
मल्चिङ प्रविधि है।
हजुर
यो प्रत्येक गरा यो मल्चिङ गर्दाखेरि यति गरामा यो एउटा टारमा होइन, यति क्षेत्रफलमा कति खर्च आउँछ?
हजुर। यतिमा लगभग 10-15 हजार जति खर्च हुन्छ।
साथीहरू, अहिले चाहिँ म भोजपुरको यो च्याङ्रेदेखि अलिकति पर यो चिलाउने बारी भन्ने ठाउँदेखि अलिकति मुनतिर आइपुगेको छु र यो ठाउँमा चाहिँ अकबरे खोर्सानी अत्याधिक खेती गरिने ठाउँ रहेछ है। तर यो ठाउँमा अकबरे खोर्सानी अत्याधिक खेती गरे पनि यसरी बोटेमा एउटा अनौठो रोग पनि लागेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ है, यो बोटमा यस्तो खालको रोग लागेको छ खोर्सानी, बोटैमा आधी कुहिने, आधी पाक्ने, आधी सुक्ने, तपाईँहरू देख्न सक्नुहुन्छ। अकबरे यो प्योर धनकुटातिर फल्ने खालको नभएर यो चिल्लो खालको अकबरे खोर्सानी तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै लटरम्म फलेको छ, तर बोटैमा मजाले पाक्न नपाई, के भन्छ, पोटी मजाले लाग्न नपाई तिनै बोटमै कुहिएको देखिन्छ है। आधी सेरो कुहिएको, यसरी एक पाटो कुहिएको तपाईँ देखाउन सक्छु, तपाईँ हेर्नुहोला। यी यसरी पोटी नै कुहिएर बोटमा यस्तो अवस्था भएको छ है। ल, यति धेरै फलेको छ होइन, रातै देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। तर आधी पाटो पाकेको, आधी पाटो कुहिएको। ल ल हेर्नुहोस्, यो रोग चाहिँ के रोग होला चाहिँ अकबरे खोर्सानीमा गर्मी ठाउँमा पनि यस्तो खालको समस्या अकबरे खोर्सानीमा देखिएको छ यो ठाउँमा, यो भोजपुरमा है। साथीहरू, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुन्छ? यो चाहिँ भोजपुर, यो तिवारी भन्ज्याङदेखि अलिकति मुनि च्याङ्रे चिलौनटार साइडको दृश्य म तपाईँहरूलाई खोर्सानी बारीको देखाउन लागिरहेको छु। त्यसै गरी यहाँ माथि भाइहरू पनि हुनुहुन्छ। यसरी चाहिँ नि व्यापक खोर्सानी खेती भोजपुरमा पनि यसरी गरिएको छ। त्यसै गरी यो मुनि तपाईँ फुलहरू देख्न सक्नुहुन्छ, एकदम लटरम्म फुल। यो चाहिँ फापरको फुल है। ल, यसरी ठुलो गरामा चाहिँ नि सयौँको सङ्ख्यामा चाहिँ यसरी खोर्सानी खेती गरेको छ। भाइ, यो भाइकै खोर्सानी खेती हो?
हजुर, यो हाम्रै खोर्सानी हो।
त्यसै गरी यो खोर्सानी खेतीको धनी एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार।
हजुर नमस्कार।
भाइको शुभ नाम?
मेरो माधव कार्की।
माधव कार्की।
हजुर
यो चाहिँ खोर्सानी खेती भाइकै
हजुर, यो हाम्रै हो।
घरकै होइन त?
हजुर।
यो ठाउँलाई कुन ठाउँ भन्छ भाइ?
यो भोजपुरको बास्तीमा हो।
बाखिम, बास्थिम।
बास्ती। हजुर।
कुन गाउँपालिका हो?
यो पौवादुङमा गाउँपालिका।
पौवादुङमा गाउँपालिका है।
हजुर हजुर।
के छ अनि यो भाइले खोर्सानी खेती गर्न थालेको कति वर्ष भयो?
खोर्सानी यसपालि लगाएको।
सुरुवाले।
हजुर।
अनि यति जुन यति क्षेत्रफलमा कति हजार कति लाखको बेचियो भाइ?
यो लगभग 20-30 हजारको बेच्यो।
मात्रै यति धेरै ठुलो एरियामा 20-30 हजार मात्रै?
हजुर।
किन भाइ यति धेरै लटरम्म पाकिरहेछ खोर्सानी, तर बोटमै कुहिएको छ, यो के हो?
यो एक पाटे रोग लागेर चाहिँ बिग्रेको।
भनेपछि यो त सयौँ केजी त त्यतिकै नष्ट भयो, खेर गयो नि त होइन।
हजुर हजुर
यो त बेच्नै पाइएन, किनभने आधी पाटा पाकेको छ, आधी पाटा कुहिएको छ।
हजुर
यो त भयङ्कर खोर्सानी खेतीमा त एकदम ठुलो रोग रहेछ होइन त।
हजुर।
यो रोगको सावधान छैन
यो रोगको अहिले छैन अरे।
के? कृषि विशेषज्ञहरूलाई बुझ्दाखेरि के भन्छन्?
हजुर। यो अहिले अलिक छैन अरे यसको बारे अहिले।
यसको बारे रोकथामै छैन।
अहिले बुझेकै छैन अरे यसको बारे, यो रोगको बारे चाहिँ।
उनीहरूले पनि फर्स्ट टाइम यो देख्दैछ है क्या यो रोग।
हजुर। फर्स्ट टाइमै भएको यसैपालि हो यो यतातिर।
यसैचोटि यो भाइको बालीमा मात्रै यस्तो भएको कि अन्य अरू अरू व्यक्तिहरूको
हजुर। यो गाउँभरि यस्तै हो।
पुरै गाउँैभरि यो?
हजुर
भनेपछि यो पालि भोजपुरमा यो पौवादुङमा गाउँपालिकामा किसानहरूलाई चाहिँ खोर्सानी खेतीबाट नोक्सान ठुलो पुगेको छ होइन त।
हजुर हजुर हजुर।
नभए यदि यो खोर्सानी राम्रो भए यति क्षेत्रफलमा कति पैसा आम्दानी लिन सकिन्छ भाइ?
यहाँ 1.5-2 लाख चाहिँ हुन्छ होला।
1.5-2 लाख मजाले पैसा हुन्थ्यो।
हजुर हजुर।
यहाँ व्यापारीहरू के छ भाइहरूले यहाँबाट चाहिँ खोर्सानी उत्पादन गरेपछि कहाँको बजारसम्म लगेर बेच्नुपर्ने हुन्छ?
हाम्रो चाहिँ यतै गाउँमा ठेकदारहरूलाई दिन्छौँ।
ए गाउँमै घर घरमै आउँछन्।
हजुर।
कसरी केजीसम्म हाइएस्ट कसरी केजी यो सिजनमा भाइले प्रति केजी कति रुपियाँले बेच्यो?
यसपालि 150सम्म चाहिँ बेच्यो।
150 हाइएस्ट।
हजुर।
त्यहाँभन्दा माथि उकालो चढेको छैन भोजपुरको खोर्सानी।
छैन, 150सम्म चाहिँ।
अन्य ठाउँहरूमा त अकबरे खोर्सानीको दाम त एकदमै माथि छ नि त।
हजुर, छ खान्छ तर।
म धनकुटाको मान्छे, धनकुटातिर पनि 250सम्म चाहिँ नि सिजनमा अस्ति अस्ति जे किसानहरूले बेचेको मैले देखेको है। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँमा त 150 रुपियाँ मात्रै भनेपछि धेरै न्यूनतम हो होइन, धेरै सस्तो हो।
हजुर हजुर
तर यो प्योर अकबरे खोर्सानी हो कि होइन, यो चिल्लो खालको छ।
हजुर।
हाम्रो यो जुन धनकुटातिरको खोर्सानीसँग मिलेन नि त यो खोर्सानी,
यो प्योर अकबरै नै हो।
अकबर नै हो।
हजुर
फेरि यो कोही कोहीले त भन्ने गर्दछ अलिकति यो चिल्लो नभएको खस्रो अलिक लाम्चो ठुलो खालकोलाई मात्रै प्योर अकबरे भन्छ। अनि यो त फेरि गोलो गोलो राम्रै चिल्लो खालको छ,
हजुर। यो डल्ले डल्ले खोर्सानी हो, यो अकबरै नै हो।
अकबर नै हो है।
हजुर।
भनेपछि अब यो भाइको यो खोर्सानी खेती छ, अब यसरी खेती पुरै बाली चाहिँ नि रोग लागेर नष्ट भइरहेको छ होइन। अब बाँकी यो बाली पछाडि के खेती गर्ने विचार छ?
यो पछाडि अब तोरी लगाउने छ।
तोरी लगाउने। यो पुरै साफ मास्ने हो यो खोर्सानीहरू
हजुर। मास्नुपर्छ यसलाई।
मासेर।
हजुर।
तोरी कस्तो हुन्छ भाइ? यो ठाउँमा तोरी कतिको उत्पादन हुन्छ?
तोरी ठिकै हुन्छ, राम्रै हुन्छ।
राम्रो हुन्छ। यो गराभरिमा चाहिँ नि हामीले तोरी कति फलाउन सक्छौँ?
यो गरामा 1-1.5 मुरी जति हुन्छ।
1.5 मुरी है, 1.5 मुरी तोरी फल्छ।
हजुर हजुर
तर तोरी र खोर्सानीलाई तुलना गर्दाखेरि आय स्रोत मतलब फाइदाको हिसाबले हेऱ्यो भने खोर्सानी खेती नै फाइदा छ नि, कि तोरीले जित्छ?
हजुर। फाइदा चाहिँ खोर्सानीबाटै छ, तर यसपालि पाटेले अलिक बिगाऱ्यो।
यो पाटे रोग लाग्यो होइन त, एक पाटा पाक्ने एक पाटा नपाक्ने।
हजुर हजुर।
यो ठाउँमा शीत पर्छ?
शीत पर्छ।
पर्छ है, तर अलिक बेसी बेसी गर्मी गर्मी नै ठाउँ हो त।
हजुर।
यो शीतले बिगारेको हो त यो खोर्सानी?
ठिकै छ। शीतले होइन, यो रोगै हो।
शीतले होइन है, रोगै हो यो। यो रोग चाहिँ कस्तो, पहिलो लक्षण चाहिँ कसरी सुरु भयो भाइ यो पाटे रोग?
यो पहिलो लक्षण चाहिँ यो यस्तै यस्तै एकपाटो कुदै जाने।
एकपल्ट कुद्दै जाने, त्यो कलिलोमा के अलिक पाक्दै गएपछि त्यस्तो हुने हो,
हजुर। कलिलैबाट हो।
कलिलैबाट है।
हजुर।
भनेपछि यो रोगको रोकथाम छैन त्यसो भने।
छैन अहिले।
अब बाँकी फेरि अब अर्को सिजनमा पनि यस्तो भयो भने त अब खतमै पाऱ्यो होइन। अनि यो जुन अहिले अब यो जसरी यो के भन्छ, यो प्लास्टिक लगाइएको छ, यसलाई के प्रविधि भन्छ भाइ?
यसलाई मल्चिङ भन्छ।
मल्चिङ प्रविधि है।
हजुर
यो प्रत्येक गरा यो मल्चिङ गर्दाखेरि यति गरामा यो एउटा टारमा होइन यति क्षेत्रफलमा कति खर्च आउँछ?
हजुर। यतिमा लगभग 10-15 हजार जति खर्च हुन्छ।
अनि यतिमा बिउ कति हजार कति बिरुवा थियो यो यतिभरिमा?
सबै गरी बिउ बिरुवा सबै किन्नेहरू चाहिँ 10-15 हजार चाहिँ खर्च हुन्छ।
ए बिरुवा सहित यो टोटल यो पुरै गरामा चाहिँ नि कति सय बिरुवा छ भाइ?
हजुर, सबै गरी। यहाँ अहिले 1600-1700 बिरुवा छन्।
1600-1700 बिरुवा किनेर अनि यो प्लास्टिक लगाउँदाखेरि 15-16 हजार खर्च हुन्छ।
हजुर।
भनेपछि भाइको मेहनत अनि भाइको पारिश्रमिक खर्च उठ्यो त यसचोटिको खोर्सानी खेतीबाट?
त्यही लगानी मात्रै उठ्यो भनौँ न।
लगानी उठ्यो, साउ चाहिँ हराएन होइन त।
हजुर। साउ चाहिँ हराएन।
बाँकी आम्दानी फाइदा लिने चाहिँ सबै यसरी बोटमै कुहेर गयो होइन त।
फाइदा चाहिँ भएन। हजुर।
ल त हस् त भाइ, ल भाइले चाहिँ खोर्सानीको बारे थोरै जानकारी दिनुभएको छ, भाइलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्। हुन्छ हुन्छ।
अनि यतिमा बिउ कति हजार कति बिरुवा थियो यो यतिभरिमा?
सबै गरी बिउ बिरुवा सबै किन्नेहरू चाहिँ 10-15 हजार चाहिँ खर्च हुन्छ।
ए बिरुवा सहित यो टोटल यो पुरै गरामा चाहिँ नि कति सय बिरुवा छ भाइ?
हजुर, सबै गरी। यहाँ अहिले 1600-1700 बिरुवा छन्।
1600-1700 बिरुवा किनेर अनि यो प्लास्टिक लगाउँदाखेरि 15-16 हजार खर्च हुन्छ।
हजुर।
भनेपछि भाइको मेहनत अनि भाइको पारिश्रमिक खर्च उठ्यो त यसचोटिको खोर्सानी खेतीबाट?
त्यही लगानी मात्रै उठ्यो भनौँ न।
लगानी उठ्यो, साउ चाहिँ हराएन होइन त।
हजुर। साउ चाहिँ हराएन।
बाँकी आम्दानी फाइदा लिने चाहिँ सबै यसरी बोटमै कुहेर गयो होइन त।
फाइदा चाहिँ भएन। हजुर।
ल त हस् त भाइ, ल भाइले चाहिँ खोर्सानीको बारे थोरै जानकारी दिनुभएको छ, भाइलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्। हुन्छ हुन्छ।